अवस्था रौतहट विशेष गरेर यो गौरमा अहिले चाहिँ कन्ट्रोलमै छ। सबै कुराहरू शान्ति छ र कर्फ्यू जारी नै छ। 7 गते राति विवाह मजलिस अगाडि चाहिँ डिजे बजाएको विषयवस्तुलाई लिएर पटक पटक त्यो सबगडा भन्ने गाउँमा झडपको अवस्था आइसकेपछि थप क्षति नहोस् भनेर हिजो दिउँसो 1 बजेदेखि कर्फ्यू र आज बिहान 2 घन्टा कर्फ्यू रिलिज र अहिले पनि त्यो छ। अहिले चाहिँ अवस्था कन्ट्रोलमै छ।
यो
पक्कै पनि अब घटना घटेकै छ। गाउँमा चाहिँ एक आपस दुई समुदायबीच चाहिँ ढुङ्गा हानाहान लगायतका झडपका अवस्था, तोडफोडका अवस्था, आगजनीका अवस्था, कसैका धार्मिक आस्थामाथि चाहिँ प्रहारका कुराहरू, आगजनीका कुराहरू यी छँदैछन्। यिनलाई पनि हामीले कन्ट्रोल गरेकै छौँ। अब यसमा संलग्नताको आधारमा अहिलेसम्म हामीले 23 जना व्यक्तिहरूलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धानहरू गरिरहेका छौँ। यसमा कानुन हातमा लिने, कसैका आस्थामाथि प्रहार गर्ने, कसैका भौतिक सम्पत्तिहरूमा आगजनी तोडफोड गर्ने, यो कानुनी हिसाब किताबमै जान्छ। यो भनेको आपराधिक क्रियाकलाप हो। आपराधिक क्रियाकलापलाई चाहिँ अनुसन्धानकै पाटोमा जान्छ। सँगसँगै अब यो समुदाय समुदाय बीचका कुराहरूलाई चाहिँ एउटा सर्वपक्षीय यहाँ भेला पनि अहिले राखिँदैछ। यसबाट चाहिँ एउटा अन्डरस्ट्यान्डिङ कायम गरेर सद्भाव पनि कायम गर्दै अगाडि जानुपर्ने हुन्छ र यसमा दुवै हिसाबले जान्छ, कानुनी कारवाहीको हिसाब र अन्य कुराहरूलाई पनि सँगसँगै लिएर जान्छ। धनजनको क्षतिको कुरा गर्दाखेरि एउटा स्कर्पियो र 5वटा मोटरसाइकल, एउटा तीनवटा स्कुटर अनि एउटा ई रिक्सामा क्षति भएको भनेको छ र व्यक्तिका घरहरू छ। अब त्यो सबगडामै ढुङ्गा हानाहानमा सामान्य क्षति छन् र त्यो मस्जिदहरूमा चाहिँ आगो लगाइएको छ, त्यसको क्षति चाहिँ सामान्य नै छ। त्यसको अझै पनि विवरणहरू सङ्कलन भइसकेको अवस्था चाहिँ छैन। होइन, अब यो सामाजिक सद्भाव खलबल्याउने, कानुन हातमा लिएर चाहिँ के अरे आपराधिक उपद्रव गर्ने भन्ने खालका कुराहरू कानुनमा छन्। यिनै विषयवस्तुलाई समेटेर कानुनले चाहिँ कानुनको कुन कुन दफाले यिनलाई छुन्छ र यिनीहरूको अपराध के के हो अनुसन्धान गरेर त्यही अनुसारले अगाडि बढ्छ। यी नेपाल प्रहरीको मात्रै 250को सङ्ख्यामा फिल्डमा खटिएको छ। यसमा 3 जना डिएस साहबहरू, म स्वयं पनि खटिएको छु र एपिएफबाट पनि लगभग त्यस्तै सङ्ख्यामा खटिएको छ सुरक्षाकर्मीहरू। र यो सुरक्षाकर्मीहरू चाहिँ त्यो सबगडा भन्ने गाउँ लगायत यो गौरभरि नै हामी यसरी चाहिँ ठाउँ ठाउँमा खटिएर रहेको अवस्था छ। यो चाहिँ के हो भने नेपाली सेना यो माघको 21 गतेबाट नै फिल्डमा परिचालन भइसकेको अवस्था छ। विशेष त यो निर्वाचन लक्षित गरेर चाहिँ घुमिरहेको र यो उहाँहरूको एउटा निर्वाचनकै मोबाइलको हिसाब किताबमा घुमिरहनु भएको छ अहिले।
अनि कति अहिलेसम्म काउन्ट भएको छ त्यो?
अब यो छ लगभग 150को हाराहारीमा चाहिँ यो विभिन्न पटक गरेर आजको मितिसम्ममा टियर ग्यास प्रहार भएको छ। हवाई राउन्ड पनि भएकै छ प्रहार, हाम्रो 12-14 राउन्ड जति हवाई फायर पनि भएको छ। यसरी चाहिँ जे होस् हवाई फायर, टियर ग्यास, लाठीचार्ज यसलाई नियन्त्रणमा लिनलाई चाहिँ सामान्य यी कुराहरू चाहिँ हामीले गरेका छौँ।
अनि सुरक्षा फोर्सतर्फ कति घाइते छ होला यस घटनामा?
अहिलेसम्म 5 जना सामान्य घाइते छ। त्यो 5 जना सामान्य घाइतेहरू अब डिस्चार्ज भएर आफ्नो काममा फर्किसकेको अवस्था छ।